ल है, के अरे जियोमेट्रीको ट्रायङ्गल्स भन्ने च्याप्टर पढिरहेको छौँ। यसमा हामीले प्रपर्टी अफ ट्रायङ्गलको केही एक्सर्साइजको प्रब्लमहरू सल्भ गरिरहेको थियौँ है। क्वेसन नम्बर 4 मा पुगेको छौँ। सुरु गरौँ 4 को एदेखि। In the adjoining figure show that A is equals to 90 degree minus Z by 2। पहिला कुरा बुझौँ अनि त्यस पछाडि हामी प्रब्लम सल्भ गर्ने है। यस्तो छ है फिगर, अनि this is parallel to this भनेर भनेको छ एउटा कुरा। योलाई जेड भनेको छ, यसलाई बी भनेको छ, यसलाई ए भनेको छ। This is equals to this, this is x, this is y है। यसलाई ए भनिएको छ, यसलाई बी भनिएको छ, पिओक्यू भनिएको छ है। अब हामीलाई देखाउन भनेको के रे, जेड ए इक्वल्स टु भनेको यो equals to 90 minus Z by 2 भनेको 90 degree minus Z by 2 है। यसको लागि चाहिँ अब म तपाईहरुलाई दुईटा तरिकाहरूलाई लिङ्क गराउन सिकाउँछु है। योलाई चाहिँ पहिला सुरुमा हामी अर्को पनि बनाऊ। ल हेर्नुहोस् है, दुईटा कुराहरूलाई लिङ्क गरौँ पहिला। ल यति भागलाई मात्रै हेर्नुहोस् एकछिन। यो जेड भयो, यो वाला एङ्गल, यो वाला एङ्गल र यो वाला एङ्गलको सम भनेको 180 डिग्री हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ हामीले यतापट्टिबाट यो हटाइदिउँ। ल अर्को कुरा चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यो एङ्गल, यो एङ्गल र यो एङ्गल तिनटाको सम पनि 180 डिग्री हुन्छ। अनि अर्को दामी कुरा के छ भन्दाखेरि यहाँनिर यो एङ्गल र यो एङ्गल भनेको अल्टरनेट एङ्गलहरू हो, अल्टरनेट एङ्गलहरू इक्वल हुन्छ। भनेपछि यहाँबाट एक्स इक्वल्स टु ए देखियो है। अब एलाई एकछिन साइड लगाएर हामी एक्सलाई खोतल्न थालौँ है, एक्सको काम गरौँ। अब एक्सलाई हामीलाई के देखाउनु पर्नेछ, एक्सलाई चाहिँ अब हामीले यो कुरा मोडिएर के बन्यो, x equals to 90 degree minus Z by 2 देखाऊ भन्ने कुरा भयो। अब हेर्नुहोस् है, यहाँनिर म कुरा बुझाउँछु। यहाँनिर चाहिँ के भइरहेको छ भन्दाखेरि यो त आइसोसेलेस ट्रायङ्गल हो है। यो एङ्गल, यो र यो साइड इक्वल छ भनेपछि बेस एङ्गल इक्वल हुनु पर्यो, भनेपछि एक्स इक्वल्स टु वाइ भयो होइन त। एक्स इक्वल्स टु वाइ भइसके पछाडि हामीले यो ट्रायङ्गलमा के भन्न सकियो, x plus x, x equals to y भएर plus z equals to 180 degree भन्न पाइयो, or 2x plus z equals to 180 degree भन्न पाइयो। यदि मैले यसलाई यता पछाडि फालिदिएँ भने 2x equals to 180 divide 80 minus z भन्न सकेँ। अब dividing both side by 2 गरियो भने 2x by x is equals to 180 degree by 2 minus z by 2 भनियो। यो भनेको x equals to 90 degree minus z by 2 भयो, जबकि x भनेको के हो, a हो, a equals to 90 minus z by 2। कुरा बुझियो? ल अब सुरु गरौँ है काम गर्न। यति नै हो के, केही गाह्रो हुँदैन, ढुक्क भएर बस्नु न, त्यो हेर्दा हेर्दै सकिन्छ क्या यस्तो क्वेसनहरू त। ल पहिला सुरुमा जेड इक्वल्स टु ए भन्ने कुरा देखाउनु भन्दा नि पहिला सुरुमा यो भित्र ट्रायङ्गलको कुरा गरौँ है। फ्रम ट्रायङ्गल एओबी, एओबी भन्ने ट्रायङ्गलमा के छ त, AOB is an isosceles triangle. अब आइसोसेलेस ट्रायङ्गल भइसके पछाडि हामीले के भन्न पायौँ त, so base angles are equal. यो भन्नुको अर्थ के हो, x equals to y। Also अर्को कुरा चाहिँ के पनि छ त भन्दा x plus y plus z भनेको 180 डिग्री हो। यो चाहिँ किन हो, Sum of angles of triangle, ट्राइएङ्गलको एङ्गल्सहरूको सम 180 डिग्री हुन्छ। अर एक्स भनेको त के हो? वाइ भनेको एक्स हो, plus z equals to 180 degree भयो। Or two x equal two x, sorry, two x plus z equals to 180 degree। यदि मैले यसलाई चाहिँ यतातिर फालिदिएँ भने यो के हुन्छ? Two x equals to 180 degree minus z हुन्छ। अब dividing both sides by 2 गरियो भने two x by two is equals to 180 degree by two minus z by two। यो भनेको कति आयो? X is equals to 90 degree minus z by two आयो। यो भयो है। अब हामीले के देखाउन सक्छौँ त? यहाँनिर यो अल्टरनेट ट्रायङ्गल हो, अल्टरनेट एङ्गल हो। अब के भन्नु पर्यो? एङ्गल कुन चाहिँ एङ्गल हो? POA is equals to angle OAB। Alternate angles are equal है। यो भइसके पछाडि अर POA भनेको के हो? ए हो। अनि OAB भनेको एक्स हो। एक्स भनेको फेरि के हो? 90 degree minus z by two। Proved सकियो है। ल अब बीतिर जाउँ। बी नम्बरमा चाहिँ हामीलाई in the given figure show that AB is parallel to CD भनेको छ है। र हामीलाई फिगर दिएको छ एउटा, यो आइसोसेलेस ट्रायङ्गल नै दिएको छ हामीलाई। अनि यो आइसोसेलेस ट्रायङ्गलमा चाहिँ यो छ, अनि यो चाहिँ एउटा चाहिँ यता माथितिर गएको छ, यो भयो है। र this is equals to this भनेको छ, यसलाई 88 डिग्री भनेको छ, यसलाई 46 डिग्री भनेको छ। अनि हामीलाई देखाउनु पर्ने के छ? पहिला यहाँ मार्क गरौँ, ABCD, AB is parallel to CD भनेको छ। भन्नुको अर्थ यो वाला लाइन चाहिँ यो वाला लाइनसँग प्यारलल छ देखाऊ भनेको छ है। एकदमै सजिलो कुरा छ, हेर्नुहोस् है। आइसोसेलेस ट्रायङ्गल हो, आइसोसेलेस ट्रायङ्गलमा बेस एङ्गल इक्वल हुन्छ, हुन्छ। अनि यो एङ्गल, यो एङ्गल र यो एङ्गलको सम कति हुन्छ? 180 डिग्री हुन्छ। 180 डिग्री भइसके पछाडि हामीले यसको निकाल्न सक्यौँ। यो चाहिँ आउँछ 88, आउनै पर्छ। यो 88 आयो भने यो र यो त अल्टरनेट हो। अल्टरनेट एङ्गलहरू कस्तो केसमा मात्र इक्वल हुन्छ? यदि तिनीहरू दुईटा प्यारलल लाइन र बिचमा एउटा ट्रान्सभर्सलले काटेको छ भने मात्र इक्वल हुन्छ। त्यसरी हामीले प्यारलल छ भनेर देखाउन सकिन्छ है। ल अब मैले के भने भन्दाखेरि फ्रम यो कुन ट्राइएङ्गल हो? ट्राइएङ्गल एबिसी। एबिसीमा हेर्नु पर्दाखेरि के देखियो त? It is an isosceles triangle. अब आइसोसेलेस ट्रायङ्गल हो, आइसोसेलेस ट्रायङ्गलमा के हुन्छ? बेस एङ्गल्स are equal भनेको बेस एङ्गलहरू चाहिँ इक्वल हुन्छ। यो भयो। यस पछाडि हामीले अर्को के भन्न सकिन्छ? यसबाट चाहिँ हामीले के भन्न सकियो? Angle ABC is equals to angle ACB। Then हामीलाई के थाहा छ त? Angle ABC plus angle BCA plus angle CAB is equals to 180 degree। यो किन हुन्छ? Sum of angles of triangle है। यो भयो। अनि एबिसीको के छ? 46 डिग्री छ, प्लस बिसिए भनेको उयो हो, यो भनेको के हो? यो हो, यो भनेको के हो? यो हो। भने पछाडि 46 डिग्री नै आयो। Plus C angle CAB is equals to 180 degree or 46 degree plus 46 plus 46 के हुन्छ? कति हुन्छ? 90 दुई 92 हुन्छ है। 92 plus CAB is equals to 180 degree। यदि मैले योलाई यतातिर फालिदिएँ भने के हुन्छ त?
Or angle CAB भनेको 180 degree minus 92 degree भनेको 88 डिग्री। 88 डिग्री भनेको के हो? यो एङ्गल हो। यो भनेको के हो? Is equals to angle ACD। Here यहाँ के देखियो त? अल्टरनेट एङ्गलहरू, एङ्गल्स are equal, alternate एङ्गलहरू equal भयो and they are equal if के हुन्छ अरे, दुईटा प्यारलल लाइनहरू, two parallel lines are cut by a transversal भन्ने। So AB is parallel to DC भन्ने सकाइदिने है। ल सकियो, सकियो कुरा। ल यो भइहाल्यो है। अब यस पछाडि हामी जाउँ next question, question number C भनेर भनेको छ। सीमा चाहिँ in the given figure alongside GP bisects this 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 and this equals to this so that this भनेर भनेको छ। ल क्वेसन लेखौँ है। The figure alongside GP bisects angle AGH and HP bisects angle GHC so that angle GPH is equals to one right angle। ल मलाई भन्नुहोस् त, राइट एङ्गल भनेको कति हो? हामीले एङ्गल जियोमेट्रीको एङ्गल्स भन्ने च्याप्टरमा पढेको कुरा हो नि त यो त। यो भनेको 90 डिग्री भन्न खोजेको है। ल यहाँको फिगर बनाउँछु म पहिला। फिगर चाहिँ कस्तो छ? यो छ एउटा है, अनि अर्को यो छ तलपट्टि, अलिकति तलपट्टि, अनि यहाँनिर एउटा ट्रान्सभर्सल जस्तो छ यो। यो ट्रान्सभर्सलमा एउटा ट्राइएङ्गल फर्म भएको छ यसरी, अनि यो दिएको छ, यो is equals to यो र यो is equals to यो, एङ्गलहरू इक्वल देखाएको छ। H P G A B C D छ है। ल हामीलाई देखाउनु पर्ने कुरा के हो? हामीलाई देखाउनु पर्ने कुरा चाहिँ एङ्गल जिपिएच, जिपिएच भनेको यो एङ्गल चाहिँ 90 डिग्री छ देखाउन पर्ने, देखाउने है। ल 90 डिग्री देखाउने। अनि एपिएच बाइसेक्ट्स जिपीले त्यो ठिक छ, अनि एचपीले त्यो पनि ठिक छ। ल यसलाई अब कसरी सल्भ गर्न सकिन्छ होला त? 90 डिग्री देखाउनु पर्ने, यसको लागि चाहिँ के गरौँ भन्दा पहिला सुरुमा त यो एङ्गल, यो एङ्गल र यो एङ्गल जोड्दा 180 डिग्री हुन्छ, त्यो कुरा ठिक छ। त्यस पछाडि अर्को चाहिँ के गर्न सकिन्छ त यहाँ? यो एङ्गल भयो, यसले खासमा यहाँनिर प्यारलल भनेर मेन्सन चाहिँ गरेको रहन्छ, तर यो प्यारलल चाहिँ हुनुपर्ने हो है, यो प्यारलल हुनुपर्ने हो। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि खासमा यसको लोजिक भनेको चाहिँ यो एङ्गल छ नि, यो टोटल एङ्गल, यो टोटल एङ्गल र यो टोटल एङ्गल भनेको के हुन्छ त? यिनीहरू दुइटाको सम भनेको 180 डिग्री हुन्छ। जस्तै AGH plus angle GHC is equals to 180 degree हुन्छ। यो भनेको चाहिँ अब यो त बाइसेक्ट गरेको हो, यसलाई मैले के भन्न पाएँ? 2 टाइम्स, हेर्नुहोस् है, योवाला एङ्गल, सरी, हेर्नुहोस् है, यहाँ चाहिँ के हुन्थ्यो भन्दा यो एङ्गल र यो एङ्गल इक्वल हो भने पछाडि मैले एजिएचलाई के भन्न पाएँ? 2 टाइम्स एङ्गल एजिपी भन्न पाएँ, प्लस अर्को के छ? अर्को चाहिँ हाम्रो यो छ, योमा चाहिँ मैले यसमा पनि त्यस्तै इक्वल हो भने पछाडि यसमा पनि हामीले यो एङ्गल र यो एङ्गल इक्वल भने पछाडि के भन्न पाइयो? एजिपी होइन, एपिजिएच चाहिँ भनौँ है, पछि सजिलो हुन्छ, पिजिएच भनौँ है। यो भित्रकोलाई इन्क्लुड गर्ने, यसमा नि भित्रकोलाई इन्क्लुड गरेर पिएचजी भने है, प्लस एङ्गल पिएचजी, यो नि दुईवटा हो भने पछाडि प्लस 2 टाइम्स नै गरेँ, यो भनेको 180 डिग्री भयो। अनि अर यो भनेको अब डिभाइडिङ गर्दा पनि हुन्छ, कमन, ल 2 कमन लिउँ न त, 2 कमन लियो भने PGH plus PHG is equals to 180 degree। 2 आयो कमन, यो 2 तल डिभाइड हुन गयो भने PGH plus PHG भनेको कति आउँछ? 180 degree divided by 2 आउँछ। यो भनेको 90 डिग्री भयो। अब हामीलाई के थाहा छ त? यो ट्राइएङ्गल हेर्दा यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल भनेको 180 डिग्री हुने हो। तर फेरि यो दुइटाको सम भनेको कति छ? 90 डिग्री छ। भने पछाडि के देखियो त? यो एङ्गल प्लस 90 डिग्री भनेको चाहिँ 180 डिग्री भयो। त्यसरी 90 डिग्री देखाउने हो है। ल सुरु गरौँ, यहाँ काम सुरु गरौँ। ल के भन्नु पर्यो? हियर यहाँ चाहिँ के अरे एजिपी एङ्गल एजिएच हो है। एजिएच प्लस एङ्गल जिएचसी भनेको 180 डिग्री भयो। किन? Sum of co interior angles। यो भइसके पछाडि हामीले के भन्न सकिन्छ? एजिएच भनेको चाहिँ कति हो? एजिएच भनेको 2 टाइम्स पिजिएच हो। 2 टाइम्स पी, 2 टाइम्स एङ्गल है, angle PGH plus 2 times GHC भनेको PHG, 2 times angle PHG is equals to 180 degree। 2लाई common लिन सक्नुभयो भने 2 आयो कमन, अनि पिजिएच प्लस एङ्गल पिएचजी भनेको कति आयो? 180 डिग्री। यो 2ले तल डिभाइड गर्न गयो भने के हुन्छ? Angle PGH plus angle PHG is equals to 180 degree divide by 2 भनेको कति आयो? 90 degree। Again from triangle, कुनवाला ट्राइएङ्गल हो यो? पिजिएच हो। पिजिएच भन्ने ट्राइएङ्गलबाट हेर्नु पर्दाखेरि के देखिन्छ त? तिनीहरूको एङ्गलहरूको सम 180 हो भन्ने देखिन्छ। त्यो भनेको चाहिँ के भयो त? Angle PGH plus angle GHP plus angle HPG is equals to 180 degree। यो भनेको किन लेखेको हो? Sum of angles of triangle यो भएर है। अर पिजिएच भनेको के छ? PGH plus PHG, PGH plus PHG भनेको पिजिएच र पिएचजीको सम भनेको 90 डिग्री छ, plus HPG is equals to 180 degree। ल यसलाई चाहिँ अब यता पुऱ्याउनुहोस् त के हुन्छ? HPG angle, sorry, angle HPG is equals to 180 degree minus 90 degree भनेको कति आयो? 90 डिग्री आयो। यही कुरा चाहिँ हामीले प्रुभ गर्नुपर्ने थियो र प्रुभ भयो पनि। ल सकियो है, प्रुभ भनेर लेख्नु होला। यसलाई अझै तपाईँहरूले वान राइट एङ्गल भनेर पनि लेख्न सक्नुहुन्छ है। ल सकियो। अर्को क्वेसन हेर्नुहोस्, question number D। Question number डीमा चाहिँ के भनेको छ? In the adjoining figure AP and BP are the angular bisectors of angle BAD and angle ABC respectively, so that angle APB is equals to one right angle भनेर भनेको छ है। ल फिगर हेर्नुहोस् त, यहाँ एउटा प्यारालेलोग्राम दिएको छ। यो छ है फिगर। र अब यहाँ हामीलाई के दिएको छ भन्दा एउटा एङ्गल दिएको छ, यो भयो, यो र यो गयो, यो र यो इक्वल भयो, यो पी भयो, यो डी भयो, यो सी भयो, यो ए भयो, यो बी भयो है। This is parallel to this भनेर भनेको छ है। अब यसमा पनि कुरा ठ्याक्कै अघिको जस्तै हो है, केही यताउता छैन। हामीले के भन्न सकिन्छ त्यही को इन्टेरियर देखाउने, को इन्टेरियरबाट यसको र यसको सम आउँछ अनि त्यसमा यो गर्दाखेरि आउने भन्ने कुरा त्यही हो, कन्सेप्ट त्यही हो। हामीले अब यसलाई चलाउनु चाहिँ पर्यो है। यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दा को इन्टेरियर है। ल, सो that APB भनेको यही त हो नि। ल सुरु गरौँ है। हियर यहाँनिर के छ त, एङ्गल डिएबी प्लस है, डिएबी प्लस एङ्गल डिएभी र APC is equals to 180 degree. यो चाहिँ किन हो? किनकि सम अफ को इन्टेरियर एङ्गल्स भनेको त्यही 180 आउँछ। अर डिएभी भनेको के छ? डिएभी भनेको यो र यो त इक्वल हो भनेपछि 2 टाइम्स पिएभी लेख्न पाइन्छ, पाइन्छ है। 2 times P angle PAB, angle PAB plus अर्कोलाई चाहिँ हामीले 2 times angle PBA is equals to 180 degree. Dividing both sides by 2 गरियो भने 2 angle PAB plus 2 angle PBA is equals to 180 degree by 2 by 2 or 2 by 2 angle PAB plus 2 by 2 angle PBA is equals to 90 degree. मैले यसलाई र यसलाई हटाइदिएँ, यो भनेको के भयो त? अर यति नै भयो, अहिले यति नै लेखौँ। Then हामीले के भन्न सकियो, angle PAB plus angle ABP plus angle BPA भनेको 180 degree. Sum of angles of triangle है। यो भइसके पछाडि पिएभी एपिभी, यो दुईटा भनेको के हो? यो भयो 90 डिग्री प्लस एङ्गल एपिबी भनेको 180 डिग्री। यो एपिबी र बिपिए भनेको एउटै हो है। Or angle APPB is equals to 180 degree minus 90 degree, यो भनेको 90 डिग्री नै आयो। एपिबीको भ्यालु 90 डिग्री आयो है। अब यो 90 डिग्री भइसके पछाडि हामीले यसलाई के भन्न सक्यौँ? वान राइट एङ्गल भनेर पनि भन्न सक्यौँ है। ल यो भइहाल्यो, सकियो है। अब हाम्रो अर्को भनेको अर्को क्वेसन सल्भ गरौँ है। अर्को क्वेसन छ क्वेसन नम्बर ईमा के भनेको छ, In the given figure ABC is an equilateral triangle. Equilateral triangle. If AB is parallel to CE, prove that angle ACE is equals to angle ECD भनेर भनेको छ। अब यसमा चाहिँ हामीलाई यहाँ फिगर दिएको छ एउटा। यो छ फिगर है। This equals to this equals to this छ कुरा। योलाई सी भनेको छ, यसलाई डी, यसलाई ई, बी र ए भनेको छ है। र हामीलाई प्रुभ गर्नुपर्ने कुरा के छ भन्दाखेरि एसिई भनेको यो angle is equals to angle CED, ECD भनेको यो एङ्गल है। यो एङ्गल र एङ्गललाई इक्वल देखाउनु पर्छ, केही गाह्रो कुरा छैन कि। यहाँनिर हामीले के भन्न सकिन्छ भन्दाखेरि here ट्राइएङ्गल, कुन चाहिँ ट्राइएङ्गल हो? Triangle ABC is an equilateral triangle. यो त इक्विल्याटरल ट्राइएङ्गल हो। इक्विल्याटरल ट्राइएङ्गलमा के हुन्छ? All angles are equal, that is angle ABC is equals to angle ACB is equals to angle CBA हो कि होइन त? यो तिनटै एङ्गलहरू इक्वल हुन्छ, यो तिनटै एङ्गल इक्वल हुन्छ। अनि यहाँनिर हेर्नुहोस् त, यो एङ्गल र यो एङ्गल के भयो? यदि यो र यो प्यारलल हो भने इक्वल भयो कोरेस्पोन्डिङको हिसाबले। त्यसै गरी अर्को कुरा के छ? यो एङ्गल र यो एङ्गल इक्वल भयो के को हिसाबले? अल्टरनेटको हिसाबले। र यो र यो इक्वल भयो इक्विल्याटरलको हिसाबले। कुरा सकियो। ल, अब हामीले के भन्ने भयौँ त? Also angle ABC is equals to angle ECD. यो चाहिँ केबाट? यो चाहिँ corresponding angles are equal, यो भयो है। अनि यो भइसके पछाडि अर्को चाहिँ हामीले के देखाउनु पर्यो? एबिसी is equals to यो त देखियो होइन, अनि एसी बीएसी र AC, angle BAC and angle AC and होइन equal to angle AC. किन? किनकि अल्टरनेट एङ्गल्स are equal है। यो भइसके पछाडि then हामीले के भन्न सकियो? यहाँ म मार्क गरिदिन्छु है, हेर्नुहोस् है। ABC is equals to CBA, यो त यहाँनिर हुनुपर्ने है, दुइटै एउटै भएछ। बिएसी, अब हेर्नुहोस् त, यो दुइटा इक्वल, अनि यो is equals to यो भयो, यो is equals to इसिडी है। अनि एबिसी भनेको यहाँनिर एङ्गल एसिई हो र एसी भनेको नि यही त हो नि, यो र यो चाहिँ एउटै हो है। अनि फाइनल्ली यो इक्वल्स टु यो भने पछाडि हामीले के भन्न सकियो त? यहाँबाट सिधै लेख्न सकियो कि angle ACE is equals to कुन चाहिँ भयो? इसिडी, इसिडी र इसिडीको माथि गयो, अनि अर्को एसिई, एसिई, ए सरी, यो र यो चाहिँ हामीले इक्वल देखाउनु पर्ने थियो है। यो र यो चाहिँ इक्वल भयो, यो इक्वल्स टु यो, यो इक्वल्स टु यो र यो इक्वल्स टु यो भने पछाडि के भन्न पाइयो त? डाइरेक्ट हामीले यो is equals to यो पनि भन्न पाइयो। त्यही भएर AC is equals to angle ECD proved. यति नै देखाउनु पर्ने थियो र यो देखियो पनि। र यो सँगसँगै हाम्रो आजको सेसन पनि यहीँ समाप्त हुन्छ। हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ क्वेसन नम्बर 5 लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ अब घरमा बसेर यो प्रपर्टी अफ ट्राइएङ्गलहरू जुन हामीले पढ्यौँ नि, यो कुराहरूलाई चाहिँ मजाले रिभाइज गर्नु पर्यो है, मजाले पढ्नु होला। अनि यो पढिसके पछाडि चाहिँ हामी नेक्स्ट टपिकतिर जम्प गर्नेछौँ यो एक्सर्साइज सकाइसके पछाडि। ल, आजको लागि चाहिँ यति नै थियो। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद।